गर्मी हुप्प चाहिँ हुन्छ, तर यो फ्यानको हावा पनि खान नमिठो के।
ए खानु।
हेजिरहेको छ्या सुहाएको छैन, कस्तो बुढी बुढी देखाएको छ अरे। अनि एउटा कुरा, त्यो वाच our चाहिँ कसरी गर्छ होइन, हेरेपछि त हेऱ्यो हेऱ्यो सकियो। यो चाहिँ युट्युबरमा ह्याक देखेको थियो। मेरो रोग उसलाई सरेर के हेजीलाई, किनकि हेजी यो एउटा टाइममा मैले सबैको लागि बनाइसकेँ। प्रायः हेजी हरिप्रति यस्तो दिउँसो सुत्ने मान्छे होइन, कसरी सुत्यो भन्दाखेरि यो डायमन्डको सेप फ्रक जस्तो छैन ल भन्नु त। यहाँ नुहाएर पनि कस्तो फ्रेस नभएको क्या। लास्टमा कसो। Hello everyone, welcome to my today's vlog.
के भनेको त तिमीलाई कति कति ब्याग बनाइदिन?
आज भ्लग मैले भर्खर स्टार्ट गरेको छु। 1, 1:30 कति भइसक्यो। हामी चाहिँ कहाँ हिँडेको भन्दाखेरि अल्छी लागि लागि जान मन नलागी नलागी पनि हामी जाँदैछौँ। कता हुन्छ कता कता हुन्छ थाहा छैन। यहाँ भान्जीले यहाँ जर्सी किन्छ अरे, त्यही भएर हिँड्दैछौँ। यहाँ नुहाएर पनि कस्तो फ्रेस नभएको क्या आजको दिनमा। उफ, ल अल्छी लागेको छ। ल
कति ब्याग लिँदा?
गुरुना नक्कली मेकअप, यसको मेकअप हेर्नु भने तपाईँहरू तर्सिनुहुन्छ, भाग्नुहुन्छ होला एकचोटि।
यसले आफै मेकअप गरेको नै तर्सिन्छ तपाईँहरू।
ल अब हामी जान्छौँ, के के हुन्छ देखाउँछु। आज भ्लग बनाउने अल्छी अल्छी फिल भइरहेको छु।
म त अघि नै एकचोटि तर्सेको।
आँखा नदेखेको
ए तपाईँले अब लुगा चेन्ज गर्नुभयो, ग्रिन कलरको लाउनु भएको थियो नि।
मलाई यो ग्रिन कलरको औरा लगाएको थिएँ, हेजी भनेको छ्या सुहाएको छैन, कस्तो बुढी बुढी देखाएको छ अरे क्या। अनि मैले फेरि यो चेन्ज गरेर यो लगाएको, सेम हिजोकै गेटअप। ल लास्ट गर्मी छ ल है त, उतैतिर गएर भेट्नुपर्छ है। अब हामी टेम्पोमा जान्छौँ। क्लोभ चाहिँ हामीले एनी टाइम खाइरहेको हुन्छौँ क्लोभले, किनकि गाडीमा मात्दैनौँ नि। अनि त्यस पछाडि अब यो क्लोभले तितलाई पनि राम्रो गर्छ, त्यही भएर एनी टाइम हाम्रो मुखमा क्लोभ हुन्छ मेरो हेजी गुलुकोमा चाहिँ।
क्लोभ मिठै हुँदैन।
ल ओके, हिजो राति मुभी कसरी हेरेँ थाहा छ हामीले, सबैजना सुत्यौँ कम्प्लिट पनि नहेरिकन।
मेरो त होइन, सुतेँ म सेकेन्डमा सुतेको, गुड फर्स्ट।
त्यस्तो छ हाम्रो पारा, कति अल्छी लागेको।
धेरै खाएर हो क्या,
धेरै खाएर के खायो हामीले धेरै।
धेरै खाएर हो। मेरो मेकअप देखिरहेको छ।
ल है त घर फर्किने बेला भयो, जर्सी मात्र किन्यौँ, अब घर जान लागेको।
तल मान्छे
कस्तो अल्छी लागेको के यो दिन पनि कस्तो भएको। यहाँ मोमो खानेले एउटाले चाहिँ यहाँ जिद्दी गरेर जिद्दी गरेर यहाँ मोमो खाने अनि जाने। अब चाहिँ कस्तो आजकल बाहिर हिँड्नै मन लाग्दैन, के भएको होला, दिक्क लाग्यो, अल्छी लाग्यो। भान्जीले जर्सी पनि किन्यो भान्जी र अनि उसको दाइको लागि पनि किनेको छ, त्यही हो। छ्या, भ्लग पनि के बनाउनु यार, केही पनि हुँदैन। म आफूलाई अल्छी फिल भइरहेछ, भ्लग कसरी राम्रो हुन्छ है। ओ ल्याङ ल्याङ किचकिचे। फेरि एजलाई चाहिँ यस्तो झोल खालको मोमो मनपर्छ क्या।
जोड्नु पऱ्यो नि।
हेत्तेरिका हो आमामामा, हामी एक घन्टा पनि लागेनौँ के अरे, हामी यति छिटो फर्क्यौँ आज, देख्नुभयो। आजकल त मलाई बाहिर हिँड्नै मन लाग्दैन, के भएको के भएको के छ। किन तँलाई चाहिँ हिँड्नु मन लाग्यो?
मेरो रोग तपाईँलाई सरेछ भन्न, मेरो रोग तपाईँलाई, तपाईँले मेरो रोग।
हेजीले भनेको मलाई बाहिर हिँड्नै मन लाग्दैन भनेको मेरो रोग उसलाई सरेर क्या हेजीलाई, किनकि हेजीलाई चाहिँ आजकल बाहिर हिँड्न मन लाग्छ हो कि के, त्यही भएर।
थाहा छ नि छोरो मलाई त्यो रातो बास्केटमा हो। लुगा छोरा दिन्छु अनि
त्यही भान्जीलाई जर्सी किन्यौँ अन्त फर्किहाल्यौँ। त्यतिको लागि हामी
एकैचोटि तिम्रो जर्सी हेरौँ त।
मेरो सक्स हेर्नु है त यहाँ, मेरो सक्स बापो बापो, यो हेजीले च्यातिदिएको हो, मलाई थाहा छ सक्स।
अनि जर्सी किन्नु होइन, अहिले पछि, अलिक पछि त्यहाँनिर गएर रविलामासँग।
गाइज यार बाहिर हिँड्न नमिठो। यो बिना यति बेला चाहिँ बल्ल जानु पर्थ्यो क्या तिमी, अनि हतारे हतारे गर्छौ। यति बेला गयो भने कति मजा हुन्थ्यो अरे त।
अनि जान्न तब तब, अनि जान्न तब तब,
जाऊ न तिमी।
जान्न त तब।
अल्छी लाग्यो गाइज।
Red basket.
अब सुत्नुपर्छ। उनीहरू चाहिँ मुभी हेर्दैछ, हिजो बेलुकाको मुभी। हिजो बेलुका मुभी हेर्दाखेरि सबैजना सुतेर, त्यही भएर त्यही कन्टिन्यू गर्दैछ। म चाहिँ मुभी नहेर्ने। अब म चाहिँ यहाँ फेरि दाङकुलुङ दाई गुड नाइट भनिदेऊ।
Good night.
फेरि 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 फेरि।
Good night. Good night. Good night. Good night. Good night.
Okay guys, good night. 4 बजिसक्यो, अब कति बेला उठ्छु म, let's see. आजको लागि भ्लग पनि एडिट गरेको छैन ल है त। अल्छी लागेको छ के साह्रो लेजी भएको, बाहिर निस्केर होला। राम्रो राम्रो मजाले सुतेछु, यस्तो मजाले यस्तो सपना देखेको थिएँ कि राम्रो राम्रो।
अनि भर्खर म चाहिँ भर्खर उठेको, अनि म त अगाडि नै सुतेको नि त, उताबाट लगनखेलबाट आउनु बित्तिकै सुतेको हो। म त लुगा चेन्ज नगरी, लुगा चाहिँ चेन्ज गरेको थिएँ, फेस सेस नगरेर मुख सुख पनि नधुइकन यत्तिकै सुतेको थिएँ। यस्तो निन्द्रा लागेको मलाई। अनि भान्जीहरू अनि त्यसपछि मेरो एजीहरू चाहिँ अघि मुभी सकेर सुतेको, उनीहरू चाहिँ मस्तरी सुतिरहेछन् अझै पनि। म चाहिँ उठेर एक लट कफी खाएँ। अब दिनभरि सुतेको छ, कफी खाएको छ, राति निन्द्रा लाग्ला भन्ने कुरो। अब चाहिँ म के गर्नु लागेको भन्दाखेरि मेरो भ्लग एडिट गर्छु है त। त लिभिङ रुममा चिसोमा बसेर भ्लग एडिट गर्छु। कस्तो कस्तो गर्मी हुप्प चाहिँ हुन्छ, तर यो फ्यानको हावा पनि खाना नमिठो के हुन्छ नि, कस्तो के भन्ने भन्ने। ल त्यही अब म भ्लग एडिट गर्छु। आज त धेरै क्लिप पनि भएन, धेरै पनि भएन, जति छ त्यति नै एडिट गरेर हाल्ने हो। ल है त, मिस्टर तामाङको भ्लग हेर्दै थिएँ, अब आफ्नै भ्लग त एडिट गरेको छैन होइन। मेरो भ्लग एडिट गरिसकेपछि मिस्टर तामाङको भ्लग कन्टिन्यू गर्छु। ओके, मेरो छोरो चाहिँ यहाँ उठेर आइसक्यो।
सुतिसक्यो।
कति घन्टा छुट्यो भनेर मलाई सोध्दैछ क्या। प्रायः हेजी हटपट्टि यस्तो दिउँसो सुत्ने मान्छे होइन। कसरी सुत्यो भन्दाखेरि मोबाइल हेरेछ, यता पनि अरूलाई डिस्टर्ब गरेछ, उसको बहिनी पनि चलाएको छ, अनि उसको साउन्ड यति ठुलो।
चलाएको होइन नि, यो त मेरो ट्याबमा तल झरेको थियो, लिनको लागि तल गएको, आया भने छोएर।
ए हो, ए हो, ए हो। अनि त्यस पछाडि साउन्ड पनि यत्रो यत्रो, उसको मोबाइलको साउन्ड पनि मै सुतिरहेको मान्छे कतिचोटि कराइसकेँ। अनि उसको मामुसँग नि मुख मुख लागेको लागेकै। अनि त्यस पछाडि मलाई नि, म नि पुरै निन्द्रामा थिएँ क्या, निन्द्रामा त्यस्तो निन्द्रामा मान्छेले डिस्टर्ब गऱ्यो भने रिस उठ्छ नि होइन। अनि यसको ट्याब पनि ट्याब ठपक्क राखिदिएँ। अनि मेरो म सुतेको कुन्ना बजेर खुसी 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 गर्दै थियो, रुँदै रुनलाई सुरुक सुरुक गर्दै थियो। अनि फ्यान बाल्दै चलाउँदै त्यो रिमोटवाला छ नि त, अन गर्दै अफ गर्दै अन गर्दै अफ गर्दै, अनि एकछिनमा ऊ पनि सुतेछ। यस्तो छ, ट्याब भएन भने त सुत्छ क्या, ट्याब भए पनि हो, क्लब पनि होइन, खाउ खाने भयो।
यो क्लब पानी हो।
हेजीको यो ऊ पनि अलिअलि निको हुँदै गइसक्यो, यस्तो गरेर त अब चाहिँ अलिक निको हुँदै गइसक्यो। यस्तो छ पारा। ल गाइजहरू 8:30 भयो, बल्ल किचनमा छिर्ने टाइम भयो। मेरो नि भर्खर भ्लग एडिट गरिसकेर पोस्ट गरेँ र यस्तो पाराले के होला है, त्यही भएर मलाई सब्सक्राइब गर्नेहरूले नि अनसब्सक्राइब गरेको होला। त्यसपछि 174 थियो, 173। अनि एउटा कुरा त्यो वाच our चाहिँ कसरी घट्छ होइन, हेरेपछि त हेऱ्यो हेऱ्यो सकियो। अस्ति 130 थियो भने अहिले 124 कति त्यस्तैमा पुगिरहेछ। कसरी, कसैलाई थाहा छ भने प्लिज यार कमेन्ट गरेर मलाई सम्झाइदेऊ यार, यसरी हुन्छ भनेर। अनि यहाँ किचनमा के के पाक्दैछ भन्दाखेरि सबैको आफ्नो चोइस। भान्जीले त्यो स्पाइसी विङ्स खाने स्पाइसी विङ्स, ऊ त्यो चौचौ फर हेजी। अनि फेरि हेजीलाई बनाइदिएपछि गुलुले म पनि चौचौ खाने अरे ऊ, तर हेजीले चाहिँ अन्डा नहाल्दैन, अनि गुलुले चाहिँ अन्डा हाल्ने रे। मान्छेले यस्तो गर्दा कसरी गर्छ लास्टमा कसो ला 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 धेरै नाटक पाऱ्यो भने यस्तो हुन्छ गाइस, देख्यो त। ल
के भयो?
मैले त लास्ट मेस्टअप गरिसकेँ।
के भयो?
अन्डा एउटा हातले पनि यसरी फुटाएको युबिना बोक्रै झरेर यसरी लास्टमा हाल्नु पनि मिठो हुन्छ नि युबिना। कसलाई के थाहा यस्तो स्टाइल। ल कसले चाहिँ यसरी पकाएर खानुहुन्छ? यो चाहिँ गुलगुलाई पकाइदिएको मैले।
देखाउनु त मम्मी, देखाउनु त।
सी थोरै अन्डा, ए अन्डा
अनि त्यो बोक्रा निकालिदिएको,
नुन सल्ट हालिदिनु न।
बोक्रा निकालेको।
बोक्रा निकालिसक्यो। यो भान्जी कम त बाँकी छ, उसले अघि उसले किनेको न्यु जर्सी लगाएको थियो होइन यहाँ।
मलाई यो माथिको चाहिँ
अनि त्यो उसको त्यो स्पाइसी विङ्स लाग्छ भनेर यहाँ बाहिरबाट फेरि त्यो हिजो मेरो टी सर्ट दिएको थिएँ, त्यो त्यतिकै छोरा त्यसै त्यो टी सर्ट लगाएर चाहिँ बाहिरबाट फेरि उसको कति चाहिँ किन कटुवा लाग्छ भनेर आफूमा त्यति कन्फिडेन्ट छैन म नपकाइकन खान्छु भनेर वाइट वाइट लगाएको थियो नि त।
मलाई यो मन पर्दैन। अनि प्यान्ट पनि कट्टु पनि।
अनि उसको स्पाइसी विङ्स त रेड छ, भरे पोख्यो भने लुगामा भनेर अनि बाहिरबाट उसले अर्को लुगाले कभर गरेछ। त्यस्तो बाठी।
Oh my God!
वाह अरे वाह, न्यू भएर होला। ओ नो, आइहाल्यो फ्ल्यास लाइट। ल यता गाइजहरू के भन्नु होइन, सन्तान थरी थरीको भन्छ नि हो। ल हेर्नु त यहाँ सबैको मिल छुट्टै छुट्टै, एउटाको अन्डा चौचौ, एउटाको चौचौ मात्र, एउटाको विङ्स। अनि हाम्रो चाहिँ के पाक्दैछ भन्दाखेरि डायमन्ड क्या, यो डायमन्ड हिजोकै हो। अनि बिहान पनि हामीले खान सकेनौँ, बिहान पनि यही खाएको, हिजोकै विङ्सहरू र डायमन्डै खाएको, अझै पनि खान सकेनौँ। गाइज यो हेर्नु त, यो डायमन्ड छ नि, यो डायमन्डको सेप फ्रक जस्तो छैन ल भन्नु त, कस्तो खालको डायमन्ड हो क्या। ल यो चाहिँ ठिकै छ होइन, ल हेर्नु न यो डायमन्डको सेप। अब यो चाहिँ मलाई र बहिनीको लागि चारवटा छ, बहिनी र मैले दुई दुईवटा।
आज चाहिँ फिनिस गर्नुपर्छ, धेरै राख्नु पनि हुँदैन बासी बासी।
रबर लाग्छ।
मैले के भन्न लागेको भन्दा नि फेरि यो एउटा टाइममा मैले सबैको लागि बनाइसकेँ। फर्स्ट भान्जीको लागि स्पाइसी विङ्स यहीँ तताइदिएँ, त्यस पछाडि हेजीको लागि चाउचाउ बनाइदिएँ अन्डा बिनाको, त्यस पछाडि फेरि गोलुलाई चाउचाउ बनाइदिएँ अन्डा हालेर, त्यस पछाडि फेरि मैले हाम्रो त्यो बिहानको डायमन्ड तताएँ, फेरि लास्टमा खाना तताएँ, अनि लास्टमा यसरी खाना बस्न लागेको।
म भन्दा तपाईँ क्लब नै जानु क्या।
डायमन्ड खायो पो डायमन्ड।
म पनि खाएँ, म पनि डायमन्ड खाएँ।
के खाने? ए खानु।
होइन, एउटा भिडियोमा चौचौ खाइरहेको थियो होइन, अनि नि
यो चाहिँ हामीले उसबाट हेरेको ह्याक, तर भएन शैली। ए, कति धेरै तेल गइसक्यो।
बनाउनु त हेर्नुपर्छ फेरि।
गाइजहरू यसरी धारा दिएन भने यसरी चम्ची राखेर यस्तो गर्नुपर्छ अरे क्या। यो चाहिँ युट्युबरमा ह्याक देखेको थियौँ, भयो बल्ल चाहिँ। अघि चाहिँ अलिकति चाहिँ तेल वेस्ट भयो, बट नो वरिज। यो तेल चाहिँ हिजो विङ्स फ्राई गरेको थियो, त्यही भएर त्यहाँ खनाएको।
मम्मी हेर्नु हाम्रो जुगाड, मेरो चप्पल गर्छ।
अनि यहाँनिर फेरि वान्स अगेन के पाक्दैछ भन्दाखेरि पपकर्न बनाउनु लागेको छ बहिनीले, किन भन्दाखेरि फेरि आज पनि मुभी हेर्ने रे, तर आज चाहिँ हिजोको जस्तो छिटै सुतिँदैन होला, किन भन्दा आज अघि भर्खर सबैजना सुतेर उठेको छौँ नि त।
मम्मी यहाँ हेर्नु हाम्रो ऊ त कस्तो लाग्यो।
झन् म त आज कफी खाएको छु, त्यस्तो निन्द्रा लाग्ला जस्तो भएको छैन, कफीले निन्द्रा हराउँछ अरे क्या, त्यही भएर मैले आज कफी खान्छु।
आज कोही पनि सुत्दैन।
Let's see को को सुत्छ को को सुत्दैन।
ल let's see है जोसम्म।
हेजी त भन्नु पर्दैन, हेजी त यति हेरेको हेरेकै हुन्छ, यो हो मेन सुत्ने फेरि। ल त गाइजहरू हाम्रो यहाँ पपकर्न पनि रेडी भइसक्यो। म मेडिसिन लगाएको हेर्नु त यहाँ जस्ट निको हुँदैछ। अब हाम्रो यहाँ मुभी स्टार्ट भयो।
मम्मी वान अँ
कुन मुभी? कञ्चना 4। कञ्चना 4 मुभी हेरेको, किन भन्दाखेरि कञ्चना 4 चाहिँ कमेडी टाइपको पनि छ अनि अलिक त्यो हरर टाइपको नि हो नि त, त्यही भएर। ल आज चाहिँ हामी बेडमा बसेको, त्यहाँ चाहिँ हिजो कस्तो काचाक कुचुक भयो क्या, त्यही भएर। ल आज एउटा डिल गर्ने सबैले, गुलुना बाहेक अरू को सुत्छ त्यसले चाहिँ 50 50 50 times up and down गर्ने हुन्छ। यो बिना फर्स्टमा सुत्ने मै होला।
हेजी लोमा राख न फ्यान।
दिदी खुट्टा हटाउनु न।
ल हाम्रो स्टार्ट भयो, म भरे के के हुन्छ म अपडेट गरिरहेको छु।
अलिक हाई भयो क्या छोरो।
ल यो फ्यानको यही हो आनन्दको कुरा। पपकर्न चाहिँ अघि सबैको पपकर्न सकिसक्यो। हाम्रो फिल्म सकेको अघि कति 1 आवर त भइसक्यो होला, अघि नै सकेको फिल्म। अनि फेरि हामी मोबाइल हेर्दै बस्दैछौँ। यहाँ हिजो अर्को मुभी हेरौँ न अर्को मुभी हेरौँ भन्दै थियो, यिनीहरूको निन्द्रा नलागेर होला। आज मेरो गुरु चाहिँ अघि नै सुत्यो, गुरु नै अलिअलि त्यो हेऱ्यो। अनि अरू चाहिँ कोही पनि सुतेको छैन। म अझै पनि भने नि अघि हामी उताबाट आएर अघि न एकचोटि सबैजना सुतेको थियौँ नि त, त्यही भएर निन्द्रा लागेको छैन। त्यही अझै पनि त्यही पनि त्यही माथि भोलि बिदा छ नि त, अनि त्यो पनि हो अर्को प्लस पोइन्ट चाहिँ। अनि ल अब मैले आज के के भए देखाइसकेको छु, त्यस्तो स्पेसल त के पनि छैन। बल्ल बल्ल लगनखेल गएको पनि पाटन पनि घुम्न गएनौँ, अल्छीले घामले के केले भन्नु खोइ थाहा भएन। अनि अब 3-4 3 बजे 2-3 3 बजीतिर गएको भए चाहिँ सकिन्थ्यो होला, घुमिन्थ्यो पनि होला। अब घाम घाममा हिँड्यो, 11-12 बजी 12-1 बजीतिर हिँड्यो, अनि त्यही भएर अल्छी लागेको। त्यो टाइममा चाहिँ एकदम अल्छी हुन्छ। यो मेरो घाउ हेर्नु नै, मलम त 2-3 चोटि लगाइसकेँ, खोइ कहाँ कहाँ पुसियो पुसियो के पनि थाहा छैन। भोलि चाहिँ अलिक योभन्दा अलिक बेटर हुन्छ कि भन्ने ठुलो आश छ। भान्जी त्यहाँ छ, हेजी यहाँ छ। ल okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us. Please यार सब्सक्राइब गरिदिनु, को कोले पनि सब्सक्राइब गर्नु भएन सब्सक्राइब गरिदिनु यार। यति दुःख गरेर भ्लग बनाएको छ, त्यही माथि एडिट गर्न झन् कति टाइम लाग्छ, एडिटको त कुरै नगर्नु होइन। अनि भ्लग हेरेपछि कमसेकम सब्सक्राइब गरिदिनु न यार। ल okay, bye bye, good night, see you tomorrow. Okay bye.